साँच्ची राम्रो देखेछ नि।
दिएको तल ग्राउन्ड फ्लोरमा झरिरहेको छ सल ल ल ल ल यस्तो मजाले।
मामाको ढुकुर पानीमा छु, मामाको साथमा आएको छु र ठ्याक्कै म अगाडि भ्यू टावर छ मेरो अगाडि र हावा चलिरहेको छ आज। इधर मत देखाओ भैया रे। केदारी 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 पनि भन्छ अरे। पूर्व अञ्चल आएको पनि 11 दिन भइसक्यो। आयो आज त गएको जस्तो पनि लागेन दमक। ओके, म रेडी पनि भइसकेको छु र दमकतिर जान लागेको छु। काले कुकु, यो चाहिँ यहाँ बस्छ जहिले नि। यहाँ हाम्रो काले हो। अर्को कुकुर कहाँ छ? कस्तो देख्छ यसले?
यो राम्रो हो।
हेरौँ।
यहाँकै हो त नि, ओखले ल्याइदिएको।
Check it out.
युएसबाटै ल्याएको हो नि त।
यो हान्नु न त, ट्राई हान्नु त। तर उयो रहेछ नि त, स्क्र्याच भएछ।
हल्का हल्का मात्रै। यता हेर्नु नि।
ठिक छ होइन?
टल्किन्छ नि त यो आँखा।
साँच्ची राम्रो देखेछ नि।
अँ हो, योभन्दा कहाँ राम्रो
हो। र मैले चाहिँ हेरेको छैन, अब कसरी हेर्ने भन्ने कुरा हो। ल जान्छु नि ल सोल्टी। यसो गएर आउँछ अनि दिउँसो अनुसार जानुपर्छ नि उता साथमा।
मेरो यसरी आएको चाहिँ काट्नु
होइन, यति यति मात्र आउँछ, मैले मिलाएको छु, टेन्सन नलिनु। केही छुटेन नि। यो लगाएपछि त शीतल शीतल फिल भयो त। के अरे ओके हो कि के अरे?
ओखले।
ओ सरी, ओक्लेको चस्मा पो है त, गगल्स। मामा लुक एट मी, यता हेर्नुहोस्। यो भान्जालाई कस्तो देखेको छ?
खतरा देखियो।
हो?
मामा झन् पुरै राई समाज जस्तो क्याप लगाएर।
ओके माइजू, हामी त अब दमकतिर।
ल ल, अब एक्लै त हो म त घरमा।
हेर्नु त मामाले छोड्नुभयो, जहिले छोड्नुहुन्छ सप्ताहको बेला पनि।
मामा त्यस्तै हो।
ल मामाले टलक्क टल्काइसक्नु भएको छ। के लाउनु भएको रे मामा? त्यो कता गयो? ओहो झऱ्यो झऱ्यो। ए वास क्लिन गर्ने, भेहिकल्सहरू क्लिन गर्ने। ल हामी अब जान्छौँ, फोन आइसक्यो है, मन्त्रालयबाट फोन आइसक्यो मामाको। अब हामी निस्किहाल्छौँ फेरि मन्त्रालयको फोन सुनाउनु। किन अटोमा चाहिँ? ल यो त हाल्नु पर्यो।
ए
किन अटोमा चाहिँ?
यिनीहरू किन्छु भन्दैछ कि।
के हो र?
स्कुटी
ए ठिक छ नि, आउँला नि अटोमा, झन् मजा आउँछ।
दमक कुन टाढा हो? काठमाडौँ हो र?
हिँडेर पनि अब दुई पाइलामा आइपुग्छु म त।
हिँडेर तपाईँ काठमाडौँदेखि त हिँडेर आउने मान्छे।
अनि? यो त यहीँ त हो नि, यहीँनिर हो।
अब हामी पहिला पहिला हिँडेर।
अनि ल त माइजू जान्छौ, ल राम्रोसँग बस्नु उता मम्मी। ल भइसक्यो, निक्लिसक्यो, भइसक्यो, निकालेँ मैले।
निकालेकै रहेछ।
मैले जुत्ता पनि
ल हामी बेलडाङ्गीबाट अगाडि बढिसकेको छौँ है त गाइस। मामाको हातमा ह्यान्डल छ, मामाले जहाँ लग्नु। उसले मलाई छोड्न आयो, कालेले छोड्न आएको। आऊ ती बस, ती बस, ती बस। यो चाहिँ हाम्रै घरमा बस्छ दुइटै काले कुकुर। नाम के के हो अरे मामा? नाम चाहिँ थाहा नै छैन।
कालो कालो दुइटै कालो।
काले काले मिली खाऊ भाले। हाम्रो सप्तालाको यतापट्टि हो, पछाडि गइहाल्यो, कटिहाल्यो। अनि उता अगाडिपट्टि हाम्रो मानव धर्म हाम्रो आश्रम छ, देखाउँछु मामा। हाम्रो नेपाल मानव धर्म सेवा समिति यहाँनिर। यो चाहिँ हाम्रो स्पेसल्ली बुबालाई देखाएको हो मैले है, हाम्रो बुवालाई देखाएको हो। देखिन्छ यहाँबाट गेट देखिसक्यो त। श्री जनज्योति आधारभूत विद्यालय रहेछ, यो चाहिँ गोलाटार 3 झापामा कोशी प्रदेशमा पर्छ। मामाले घुमाउँदै हुनुहुन्छ गल्ली चल्ली सबै बाटोहरू घुमाउँदै हुनुहुन्छ। हावा मजाले चलिरहेछ, घाम लागिरहेको छ। यो चस्माले गर्दा चाहिँ शीतल देखिरहेको छ मलाई। एनिवे अगाडि बढिरहेको छ, शीतल अनुभव भइरहेको छ। केपी बाले बनाउनु भएको टावर।
टावर ए ती जाने हो हामी? आहा, होइन पैसा तिर्नुपर्छ रहेछ त्यहाँ त। ओके, हामी चाहिँ ढुकुर पानी पनि आइपुग्यो। यो चाहिँ हो ढुकुर पानी झापा। तिर्नै पर्यो, तिर्नै पर्ने रहेछ। ओके, हामी अगाडि बढिरहेछौँ। अनि यता चाहिँ फ्रेन्डसिप स्कुल जस्तो लागेको थियो मलाई, ए होइन रहेछ, ढुकुर पानी माध्यमिक विद्यालय। या या या। सो म इन्जोय गरिरहेको छु अञ्चल कोशी प्रदेशमा। मामा, फुपा, मम्मी, सोल्टी होइन, भिनाजु सबैजनासँग घुलमिल भएर बेलनाङ्गी पुरा घुमिसकेँ। अनि त्यसपछि अर्को भनेको झापा त घुम्दैछु, घुमेकै छु। अझै अझै कति ठाउँहरू छ होइन।
झापाको मुख्य ठाउँ झापा भ्यू टावर
भ्यू टावर मामाले भन्नुभयो, ठिक छ ल म जाँदैछौ।
घुम्न जाँदैछौँ।
ल के रहेछ त्यहाँको?
अब हामी हाइवे छोडेर
अह
टावरतर्फ लाग्दैछौँ।
ए यता हो भ्यू टावर जाने यो बाटो हो? ए यस्तो बाटो पो छ।
तलबाट हाइवे छ, यताबाट चाहिँ गेट छ।
ओके ओके। ए उता अगाडिबाट चाहिँ दिन्छ। ए यहाँबाट पनि छ छन चाहिँ मामा?
ए नजाने
ए यताबाट पनि छिर्न मिल्ने रहेछ। ओके, देखिरहेको छ टावर। यहाँ यस्तो घर छ, यो घरको माथि ठ्याक्कै यत्रो टावर छ अलि अगाडि। यो चाहिँ यो दमकको भ्यू टावर होइन त मामा? पुरै सिसा सिसाले लगाएको रहेछ। माथि चढ्न पायो भने चाहिँ मजा आउँछ मामा। ओके, हामी टावर पनि आउन आउन लागिसक्यो। झर्नुपर्छ, ओर्लिनु पर्ने भयो यहाँ टावरमा झर्न।
ओर्लिनु त
टावर आउनलाई झर्नै पर्ने बनाउनु भयो मामाले त मलाई। ओके, हामी आइ पनि सक्यौँ। सो यताबाट मामा इन्ट्री अगाडि पनि छ होला मेबी। बत्ती त बलिरहेछ माथि, काम भइरह होला। ओके, let's see. अलिअलि बाइकहरू त छ सब, त्यही त भनेको। यताबाट छैन नि त, इन्ट्रान्स उता देखाइरहेको छ। ल छैन छैन, यहाँ छैनन् मान्छे।
इन्ट्रान्स लेखेर
उता अगाडि यहाँ त इन्जिनियरहरू अरू अरू अब कामदारहरू छिर्नुला होला। ओके, माथि चढ्न मन छ मलाई चाहिँ है। भिडियो ओ चिसो हावा आएको छ शुद्ध। ओ यहाँ त हंस रहेछ नि त। ऊ हाम्रो हंस भन्ने बित्तिकै के बुझ्नुहुन्छ थाहा छ? हाम्रो नेपाल मानव धर्म त्यो गाडी हो भनेर बुझ्नु।
हो र बुझ्छु।
यस, हाम्रो प्रेमीको गाडी हो भनेर बुझ्नु। सोध्नु त्यहाँ माथि पनि चढ्न पाउँछ कि के छ?
टिकट लिन्छ 16 तला
16 तला भने त्यहाँ माथि पाउँदैन,
टपमा चाहिँ जान दिँदैन होला।
तर नजाउँ होला त्यसो भए। यो बिल्डिङ त के चढ्नु र, माथि चढ्न पाए पो मजा आउँथ्यो।
के लिफ्ट छ बहिनी? अनि यहाँ टिकट गरेर गएछ, उहाँ लिफ्टमा नि टिकट लिन्छ कि लिँदैन? ए बस्नु बस्नु न, ल बस्नु जाउँ न।
चढ्ने तपाईँ?
आइसकेको कति हो 16 तला भनेदेखि त्यो माथि चाहिँ जानै नपाइने होला है।
अनि त्यो माथि जान पाए पो मजा आउँछ त। ओके, मामाले चाहिँ माथि जान नपाए पनि भित्रसम्म चाहिँ जाने भनेर भन्नुभएछ। सो यता जाउँ मामा, यता यता। यहाँ हामी टिकट लिउँ पहिला। टिकट काउन्टर
भान्जा होइन हाम्रो,
खोइ नो आइडिया, थाहा छैन।
एकछिन मैले भान्जा हेर्दैछु।
भान्जा हेर्दै हुनुहुन्छ, खोइ बोलाउनु न त, हो भने नामले बोलाउनु न।
चिसो पिउने होइन होइन छैन।
अनि ल टिकट काउन्टर पर पर्सन चाहिँ 100 थाहा छ। अनि त्यसपछि हामी भित्र छ मसँग
तपाईँसँग 500 छ ल्याउनु त। हजुर दुईजना हो।
लिनु।
सर सुन्नु न, हामी यो टिकट गरेर माथि चढ्न नि पाइन्छ?
माथि चढ्नुकै लागि हो सर यो 16 तला।
टपमै पुग्न पाइन्छ? ए हो, त्यहाँबाट आएर तल कम्पाउन्ड सबैतिर घुम्न पाइयो।
ए
पाइन्छ पाइन्छ।
माथि चाहिँ चढ्न पाउँदैन दाजु, माथि
माथि त स्टे टावर हो, त्यो त अलाउडै हुँदैन कहीँ पनि।
होइन। यदि रिक्वेस्ट गर्यो भने, सेफ्टी गर्यो भने मिल्छ त?
पनि नि त्यो कस्तो हुन्छ भने स्टे टावर चाहिँ कहीँ पनि अलाउड हुँदैन।
ए हो,
हजुर हजुर। ए
त्यो त विदेशमा पनि अलाउड हुँदैन, नेपालमा पनि अलाउड हुँदैन स्टे टावर।
ए
होइन, उयसमा बुर्ज खलिफामा त चढिरहेको हुन्छ नि त।
ठिक छ, होइन रिक्वेस्ट गरेर केही अब प्रोसेस छ भने मिल्छ कि भनेर सोधेँ। ओके ल जाउँ।
हालिराख्नु।
ओके बोक्नु न त अब है, हिँड्नु ल। हामी 16 तलासम्म हामी माथि चढ्न गइरहेको छौँ। कस्तो यो रुमाल। ओके
यो आउनु अर्को गेट ल सर, आउनु अर्को गेट उतापट्टि
हजुर,
ए हुन्छ हुन्छ, हस् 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 ल।
आउट गेट। ल जानु स्लिपमा।
ओके ओके र ठ्याक्कै म छु अहिले झापाको कुन ठाउँ पर्छ?
यहाँ दामी आउँछ फोटो। यो
आउँछ झापाको कुन ठाउँमा हो मामा यो? हजुर हजुर।
पानी
ओके म चाहिँ अहिले झापाको ढुकुर पानीमा छु, मामाको साथमा आएको छु र ठ्याक्कै म अगाडि भ्यू टावर छ मेरो अगाडि र हावा चलिरहेको छ आज चाहिँ। जे होस् पानी चाहिँ पऱ्यो भने अझै शीतल हुन्थ्यो। ओके वाउ सो यार यहीँबाट अब गरम हुने होला।
गर्ने नि अब त। यहाँबाट कता गर्छ अब?
यहाँनिर हिँड्नु न, यहाँ भित्रभित्र छिर्ने यहाँ टाँसिदिनु भएको छ पोस्टरहरू होइन।
टेक
हामी भित्र छिर्दैछौँ। Let's see.
फोटो खिच्छ।
खिच्दै आउनुपर्छ नि मामा मजाले। सो यतैबाट होला यहाँ।
आऊ
आयो। ए हो र, ल भ्यू डेस्क जाने लिफ्ट। ओके ल हिँड्नु दाइ, मिल्दैन है?
सबै थाम्दैन होला।
ए अर्को छ यताबाट। ए हस्, 16 तलासम्म मात्र है दाजु। हस् धन्यवाद। ओके मामा 16 जाउँ है हामी।
डाइरेक्ट
यस के तल माथि गर्नु, माथि जाने हेर्ने झर्ने होइन। ओके मैले 16 तला पनि छिरिसकेको छु। म छु भ्यू टावरमा, मामा र म, र हामी अहिले यस लिफ्टमा।
हेरिसक्यो लिफ्टमा त्यहाँ देखाउँछ 16 भन्न 2 3।
या हामी 3 तला पुगिसकेको छौँ मामा।
यो त सिस्टम
सिस्टम होइन?
खतरा छ आज भन्न मिल्छ।
ए मजाले जे पनि भन्नु मिल्छ।
र झापाका हाम्रा वरिष्ठ केपी शर्मा ओलीज्यूको जुन उहाँले चाहिँ एउटा आफ्नो मातृभूमिलाई अथवा जन्मभूमि झापाको एउटा ढुकुरपानी भन्ने ठाउँमा राम्रोसँग एउटा भ्यू टावरको कति लगानी लगाएर उहाँले बनाइदिनु भएको थियो। त्यही भएर हामी अहिले यसलाई एकदम घुम्नको लागि।
हामी आइसक्यो पनि मामा, तपाईँले बोलेर सक्नुभन्दा अगाडि नै हामी आइसकेको छौँ।
ओ my God, कहाँ रहेछ गाउँ त?
वाउ ल अहिले यता बाहिरबाट हेर्न मिल्छ होला, हेर्नु।
ठिक छ।
ओके यस या यता हेर्नु न, पहिला उयो देखाउँ न सहर।
उर्लोबारी यो दमक हो कि उर्लोबारी हो?
उर्लाबारी हो यो। सो पुरा देखिने रहेछ नि त मजाले यहाँबाट त। अब माथि दिनुभएको हो त।
यो दमक हो,
यस ल यो के हो त मामा?
दमक खोइ
वा देखिएको के हो त यो?
धान खेत। अघि हामी आएको ठाउँ हेर्नु नि त कस्तो देखिन्छ मान्छे।
यहाँ हामी तलबाट आएको है। र यो त देखिएको एरियाहरू कुन कुन हो त यो? ए खोला त यहीँ नजिकै रहेछ नि त, माओ खोला।
उर्लोबारी हो त्यो।
माओ खोला यो ठ्याक्कै यो माओ खोला यो देखिएको यो खोला उता होइन मामा, उर्लाबारी पर्यो। ओके दमक चाहिँ यता आउन, दमक पनि हेरौँ, आउनुहोस् मामा आउनु।
यो भ्यू टावरको माथि
या मामाले देखाउनु हुन्छ नि त, मलाई थाहा छैन ठाउँै, अनि आउनु न।
यो तल देखिएको सहर उर्लाबारी बजार हो। यतापट्टि गएर दमक पनि देखिँदैछ यताबाट।
यस यस मामा।
रमाइलो छ तल। अहिले हामी त्यो तलको देखिएको जुन रोडबाट आएको माथि हामी बिस्तारै बिस्तारै आउँदै आउँदै माथि 16 तल माथि आइपुगेका छौँ।
या
पुरा रमाइलो ठाउँ रहेछ माथि। आज फर्स्ट टाइम चढेको हामी पनि जेसुकै होस् यो भ्यू टावरमा चढ्ने भनेर चढ्न भनेर आएको।
ए
यता त झनै हो तल भ्यू टावरको तल फ्लोर लेभल हो यो, ग्राउन्ड लेभल तल देखिएको चाहिँ।
यस
अब यो पर जुन त्यो झिलिमिली सहर देखिन्छ त्यो दमक सिटी, मेन सिटी हो दमकको।
यताबाट आउँछ राम्रो, आउनु आउनुहोस् मामा। मामा अब भन्नु कि ऊ भाटभटेनी देख्यो हामी गएर त्यो फ्रोजन मोमो भन्न आएछ के अरे, फ्रोजन हरियो मटर लिएको ठाउँ।
हरियो मटर। यो दमकको भाटभटेनी पनि अलि हल्का फल्का मधुरो मधुरो भए पनि आउँदो रहेछ।
एकदम एकदम।
त्यति
भनेपछि अब दमक, मेन दमक एरिया कुन परेछ भन्दाखेरि
यो ढुकुरपानी एरिया पर्छ।
यो एरिया दमक पर्यो होला मेन।
यो चाहिँ दमक एरिया पऱ्यो।
त्यो एरिया दमक पर्यो जस्तो छ।
माथि चौखेटीका डाँडा काँडा पनि देखिँदैछन् यहाँ।
ओके, हो र?
हो नि, हो माथि माथि
तर मलाई त यहाँ गर्मी भयो नि मामा।
धेरै गर्मी फिलिङ हुँदो रहेछ।
ओहो, पसिना आयो नि त। उयो चाहिँ उयो बनाएको चाहिँ के हो?
खै
त्यहाँनिर देखिरहेको एउटै नाचको घर छ नि उहाँनिर हो।
ए यो कम्प
होइन, उहाँ पर के हो?
मैले बुझेँ, यो पहेँला घर त्यो हो।
हजुर मामा,
यतापट्टिबाट पूर्वपट्टि जुन देखिँदैछ मनोरञ्जन एरियाहरू, ठाउँ ठाउँ जङ्गल, धान खेतीहरू सबै देखिरहेछ। दमकको टावरहरू देखिरहेछ। यतापट्टि आएर भाटभटेनीहरू, ठुल्ठुलो बिल्डिङहरू चाहिँ यहाँबाट यो यो भनेर पोइन्ट आउट गर्न सकिँदो रहेछ। विशेष त अब सबै सकिँदैन, कतिपय ठाउँमा धान खेती पनि हरियाली देखिएको छ, रमाइलो।
एकदम। हजुर मामा, या अलमोस्ट यो सबै देखेको दमक भनौँ न यो एरिया।
दमक एरिया, दमक एरिया
यस,
भाइ ढुकुरपानी कहाँनिर पर्छ?
ढुकुरपानी यो माथितिर अगाडि जानु, हजुर सिधा उँधो जानुपर्छ।
ढुकुरपानी ठ्याक्कै अगाडि पर्यो। अन्त हजुर हजुर,
ढुकुरपानी चोकै छ, दुईवटा ढुकुरको चित्र छ।
ठ्याक्कै यहाँ देख्नुहुन्छ हजुरले, त्यतै जान लाग्नु भएको? ए होइन, अघि त उफ्रिरहेको जस्तो लागेको थियो।
यता छ नि, क्लोज छ यता हो।
यो बिचमा चाहिँ कस्तो मजाले बस्यो कि ठाउँहरू त्यहाँनिर। ल ए
ए त्यो बाहिर, यता बाहिर जान पाउँदो रहेछ नि त। यस्तै छ है, यस्तै छ यो हाम्रो यो दमकको यो भ्यू टावर।
अलिअलि
म पनि आज फर्स्ट टाइमै हो यहाँ चढेको होइन। अब यहाँदेखि माथि हाम्रो जाने सोख त थियो नि, जान पाइँदो रहेनछ। यहाँको अलिकति स्थिति रहेछ, माथि जान नपाइने रहेछ।
बनाइदिएको भए अलि यसो सहज हुन्थ्यो हामीलाई। ल ए सबै यो हाम्रो माउ खोला देखेको छ। रमेटे हो कि के अरे मामा? सरी, होइन होइन, मैले सोधेको रमिटे हो कि रमेते भन्नुहुन्थ्यो नि।
होइन यो त यता रमिते डाँडा भनेको त माथिको हो रमिते डाँडा।
कुन डाँडा हो देखाउनु त?
त्यो त्यहाँ भएपछि रमिते डाँडा यो सिधा माथि घर देखिएको छ नि, यो माथि माथिको रमिते डाँडा,
यो हो त, यो एरिया पर्यो। हजुर, ए रमिते डाँडा।
यो ठ्याक्कै मेन ढुकुरपानी हो।
मिल्यो भने हामी रमिते डाँडा पनि जान्छौँ, त्यहाँबाट पनि हेर्छौँ है दृश्यहरू, जानै पर्छ।
जान्छ जान्छ, त्यहाँ अनिवार्य जानै पर्छ। हामीलाई एकदम त्यहाँको मनोरञ्जन, रमाइलो वातावरण, हावापानी हुनैपर्छ।
र अनि एउटा अर्को कुरो मामा, अस्ति हामी गएर भिडियो गरेको थिएँ नि मैले, त्यो कहाँ रहेछ त?
उल्टा घर, उल्टा घर रातो खोला किनारमा ऊ यो ट्याङ्कीको गेस गरौँ न अलिकति मुनतिर पश्चिमपट्टि, दक्षिण पश्चिम
होइन होइन, यस यहाँनिर यो एरियातिर पुल चाहिँ झुलुङ्गे पुल चाहिँ डह्रो बनिरहेको रहेछ। यता पनि कता मैले देखिरहेको थिएँ उहाँ पर पनि।
हो छ।
ल ठिक छ, यता यसो हेरौँ न त, दृश्यहरू हेरौँ, अवलोकन गरौँ। अब यहाँ पूर्वको फेमस लिँदै हुनुहुन्छ मामाले पान। आउनु मामा आउनु, चिसो हावा आइरहेको छ। यता बाहिर भयो नि त, अघि उता हप्पो भयो, एसी थिएन अन। ओके, अनि
एकदम चिसो त अहिले पो आउनु थाल्यो।
शीतल भएको छ।
माथि यतापट्टि
वा यता भनेपछि यतातिरको हावा आएको रहेछ मजाले।
उताको छ नि त रोक्न पर्ने।
आहा, सुकुन भयो नि त अब चाहिँ। अनि हाम्रो बिल्डिङको क्याम्प चाहिँ कहाँबाट देखिन्छ त?
यहाँबाट चढ्छु ल दिउँसो नि
ल कता छ? तपाईँलाई अब थाहा हुनुपर्ने, अब क्याम्प देखाउनु त आफ्नो क्याम्प गेस होइन, तपाईँले देखाउनै पर्छ।
म गेस गर्छु ल, देखाउनै पर्छ। त्यो ट्याङ्की
कहाँ छ ढुकुरपानी चोक उसको?
ऊ त्यो रातो टिन देखियो नि अलिकति,
यो हो ढुकुरपानी, यो।
उयो रातो ट्याङ्की देखियो नि, ए रातो टिन देखियो नि, एउटा निलो यस्तो गरेर यहाँ पहेँला घरदेखि सिधा माथि हेर्नु त हो, त्यहाँदेखि सिधा गेस गरेर जानु, त्यो माथि सेतो के देखिरहेको थियो।
यस यस मामा, यस यस यस। त्यो चाहिँ मजाको देखेको है यहाँ चाहिँ। र अब हामी एकछिन चाहिँ एक दुईवटा फोटोहरू खिच्छौँ होइन, अनि त्यसपछि यहाँबाट हामी निस्किन्छौँ है मामा। चाहिँ 16 तल्लाबाट पनि मुभ तल हामी हुन लागेको छौँ।
मिल्नेबाट फोटो हानिदिनु त, मिल्नेबाट फोटो हानिदिनु त, उता गएर कस्तो आउँछ हेर्नु,
ओके, ओ हो र।
कि मेरोबाटै हानिदिनु,
ओके, म मामाको फोटो हानिदिन्छु है त त्यो बेलासम्म।
ए मेरो ओके छ त।
भयो कि राम्रो आएको छ।
ल कहाँबाट झर्ने?
ल जहाँबाट झरे पनि हुन्छ, यहीँबाट झरौँ न त।
अनि खोल्नु खोल्नु कति
माथि आइरहेको रहेछ नि त यो, यता तल जानुपर्ने र माथि नै छ।
यहाँबाट झर्ने, यहाँबाट।
ल जाउँ मामा, अब शीतल हुन्छ नि त यहाँ आउनु। वा एकछिन हामी अब तल जाँदैछौँ ग्राउन्ड फ्लोरमा। सो यहाँ हाम्रो दाजुले थिच्दी पनि सक्नुभएको छ। अब कोही आउनुभयो भने हुन्थ्यो, ल कोही आउनु भएन, हामी दुईजना मात्र भयो। फेरि मामा कस्तो अनुभव भयो तपाईँलाई अब यहाँको भन्नु न, कस्तो अनुभव भयो?
ठिक छ ठिक छ ठिक छ। कस्तो कस्तो क्युरोसिटी भइरहेको छ हो नि।
हो हेर्नु त, ऊ 15मा आउनुभयो, 14मा आम्बो भयो, ऊ 13मा,
ए हामी लिफ्टबाट झरिरहेको छ।
12मा।
लिफ्टबाट झरिरहेको छौँ।
11मा जस्ट मजा मजाको भइरहेको छ, रमाइलो भइरहेको छ,
पुरा रमाइलो भइरहेछ। ए हामी दुई भाइ आज केपी भाइले बनाएको भ्यू टावरमा माथि 16 तला पुगेर चाहिँ हामी तल ग्राउन्ड फ्लोरको लागि लिफ्टमा ग्राउन्ड फ्लोर दबाइदिएको, तल ग्राउन्ड फ्लोरमा झरिरहेको छ सल ल ल ल ल, यस्तो मजाले कि दुईजनाको बबाल छ आजको भिडियो।
मजा आयो। बवाल छ ल, बवाल छ मामा, ल बवाल बवाल बवाल।
ल स्पेसल डे छ होइन आज हाम्रो। ओके छ ल।
ल हाम्रो अलमोस्ट हामी ग्राउन्ड होइन, ग्राउन्डमा हामी आइसक्यौँ तल।
फेरि को आउनु
ओके मामा, खुल्छ, ल निस्किनुहोस्।
ग्राउन्ड फ्लोर अब खुल्छ यो। ल
ओके भयो, हामी माथि पुगेर फेरि हामी ग्राउन्डमा 16बाट हामी फेरि ग्राउन्डमा पनि आइसक्यौँ र हामी अब यताको छोटो मिठो भ्रमण गरेर हामी यहाँ यो भ्यू टावरबाट पनि निस्किन्छौँ।
यसो
अघि हामी छिरेको थियो यताबाट, अब हामी निस्किन्छौँ यताबाट। कौन कहते हैं, कौन कहते हैं भगवान आते नहीं, हमारा मामा के जैसे बोलाते नहीं। वाह, ल दामी, यही साउन्डमा हालिदिनु अरे क्या मामा?
गीत पनि हालिदिन्छु नि बाहिर बाहिर।
वाह, बाहिर हेर्नु त, नेचुरल एसी।
आऊ यो हो नि त एसी।
वाह, अब निस्किन्छौँ हामी यताबाट। एकचोटि हेर्नु न मात्र माथि, यत्तिकै नहल्लिकन हेर्नु न, हेर्नु मात्र माथि हेर्नु त के देखिन्छ, हेर्नु हेर्नु।
आज त कस्तो आज त
किन यस्तो भएको राजा? आयो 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 आयो। ओके मामा, ल बस्नु न तपाईँ।
फोटो हान्नु न, आउनु पर्यो बसेर,
ए बवाल झिकिदिन्छु त म तपाईँको।
खालि ब्याग बोकेको छ।
अलि यता आउनु, बास हो, हाँस्नु है त ल। ओके, यहाँ चाहिँ पानीको फोहोरा पनि रहेछ साइड साइडमा। भिडियो खिच्नलाई जो इभिनिङ टाइममा आउँदा चाहिँ बेस्ट हुने रहेछ। हामी दिउँसो आयो होइन, मेरो जुत्ता चाहिँ भिज्ने हो कि जस्तो फिल भइसक्यो मलाई। जे होस्, मामा यहाँ मामाको भिडियो बनाइदिनु भनेर भनिराख्नु भएको थियो, मामाको भिडियो पनि बनाइदिनु छ मलाई। त्यहाँ माथि चढ्न पाएको भए कति मजा आउँथ्यो, कति मजा आउँथ्यो यार। मजाले चिसो हावा खाएर चढ्न त दिनु पर्थ्यो है, बवाल मजा आउँथ्यो। पछि खोल्ने होला, अहिले छैन होला, ठिक छ नखोल्ने। हामी चाहिँ अलमोस्ट हामी भ्यू टावर, दमकको भ्यू टावर पनि घुम्यौँ र हामी अब मुभ बाहिर निस्किन लागिरहेछौँ।
ए टिकट देखाउनु
गरम गरमै छ होइन। आउनुहोस् मामा, यो 16 तलासम्म मात्र है दिदी?
माथि जाने चाहिँ होइन, खाना चाहिँ यो कति छ जम्मा?
16 हो, 18 हो ए
दुई तल्ला जाने एलाउड छैन।
त्यस्तो छ, 16सम्म मात्रै जान्छ।
बन्द। हजुर हजुर, ए
ए
अनि निस्नो छ, अलिकति निस्नोको रेलिङ अलिक होचो छ नि त, केटाकेटी अब हामी त ठुलो मान्छे मजाले जानु, केटाकेटीहरू चिप्लिने डर हुन्छ।
हजुर हजुर, ए हुन्छ, धन्यवाद दिदी। ल हस्, ओके, दिदीले भन्नुभयो 18 तलासम्म पो रहेछ। अनि हाम्रो बुबा जस्तै देखिरहेको क्या मैले त।
इधर मत देखाओ भैया।
ओके मामा, let's move. इधर मत देखाओ भैया रे, क्या करू, कालो कालो भएपछि गाह्रो छ यार। हामी पछाडिको बाटोबाट आएको थियौँ भने अहिले चाहिँ हामी यता अगाडिकै बाटो होइन मामा, मेन रोडबाट भित्र छिर्यौँ है। राति अघि के भिडियो बनाइरहेको थिएँ, इधर मत देखाओ भैया रे।
कहाँ
त्यहाँनिर तपाईँले मलाई बसिराख्नु भनेर भन्नुभएको थियो नि, त्यसले यसो हाँस उठिरहेको थियो, के भन्नु हो र त्यस्तो हो भनेर भनेको, नेपाली पो हो रे, क्या करू अनि मैले पनि मुझे आता है हिन्दी बोल्ने, थोडा थोडा भन्दै हिँडिरहेको थियो त्यहाँ दाजुले पनि दिदीले पनि। अहिले चाहिँ हामी मामा चोकमा छौँ। मामा चोकमा मामाले के अरे गन्नाको जुस खाँदै हुनुहुन्छ होइन त मामा?
कोयरको जुस, कोयर
कोयर, कोयर पनि भन्छ यसलाई, यो उखु पनि भन्छ, सुगर क्यान पनि भन्छ, गन्ना पनि भन्छ, अरू के के भन्छ?
उखु पनि भन्छ, सुगर क्यान पनि भन्छ।
केदारी, केदारी, केदारी पनि भन्छ अरे,
कुन कुन भाषाले भन्छ केदार?
इन्डियाको केदारी हो के। अनि अरू केही थाहा छ भाइलाई? ल मामा चोकमा खाँदैछु। कसरी हो अरे यो गिलासको चाहिँ?
50।
50 रुपियाँ। ए म पनि खाना त खान्थेँ भाइ, मलाई पुरा रुगा लागिरहेछ कि, टन्सिलले समाएको भइरहेछ, नत्र लिन्थेँ। अब यो पछि हामी कहाँ जान्छौँ मामा? हाम्रो नेक्स्ट स्टेसन कहाँ हो?
शङ्खधर चोक।
ओके, हामी शङ्खधर चोक जान्छौँ। हामी के केपीवाले बनाएको टावर पनि घुमेर आयो, हेरेर आयो, ठिकै छ। अझै अन्डर कन्स्ट्रक्सनमै रहेछ। 16 तल्लासम्म हामी चढ्यो, 18 तल्ला हामी जान मिल्दैन थियो, अब मिल्दैछ, ठिकै छ।
खुजुरा छैन, हजारको नोट छ।
मसँग छ यहाँ खुजुरा।
होइन होइन, यहाँ छ।
खुद्रा छ भने खुद्रा दिनु, खुद्रा छैन हाम्रोसँग कि।
खुद्रा छैन हौ।
ल ल हस्, ओके जाऊ, निस्क्यौँ मामा।
कहाँ?
तपाईँ जहाँ लग्नुहुन्छ, अब गुफामा लग्नुहुन्छ भने गुफामा जाने हो, घरमा लग्नुहुन्छ भने घरमा जाने हो, कहाँ लग्नुहुन्छ? ल घर आयो तपाईँको अगाडि। अहिले चाहिँ म मामा र म ठ्याक्कै दमकमा आएको छु, पशुपति मार्ग छेउछाउ होइन त मामा? अनि र यसो मार्केट घुमौँ भनेको, अब मामा चाहिँ यता कुराकानी गर्दै हुनुहुन्छ भगवान् पछाडि। ठ्याक्कै यो दमक छेउमै पर्छ होइन। अलमोस्ट म कति आएको यहाँ दमक पूर्व अञ्चल आएको पनि 11 दिन भइसक्यो। र अलिअलि चाहिँ जग्गाहरूको, यो जग्गाको ठाउँको नामहरू चाहिँ मलाई लिटल बिट थाहा छ होइन। ओके, यता अगाडि चाहिँ हाम्रो श्री पशुपतिनाथ मन्दिर छ। अनि यहाँ म सोचिरहेको छु यो बाटो भन्यो भने अर्को बाटो उता चाहिँ सायद नयाँ सब्जी मन्डी, अनि र उता अगाडि चाहिँ पुरानो सब्जी मन्डी छ, if I am right है त। मामा निस्किने हामी? एकछिन यताउता हेरेँ, घुमेँ एकछिन, अन्त यहाँ आएर पनि हामी बस्यौँ। के हामी निस्किन्छौँ मामा? कता निस्किन्छौँ त अब? घरतिर। ओके, अब घरतिर निस्किने भन्नुभएको छ मामाले। अब let's move then. के फाइनल्ली म घर पनि आइपुगेँ, घुम्यौ फिर्यौ आयो र त्यहाँ मोहन बुवालाई पनि, मोहन बुवाको छोरालाई भेट गर्ने प्रयास गऱ्यौँ, भेट गर्न पाएनौँ होइन। कालो कालो भएको थियो ठाउँ ठाउँमा, मधेसी जस्तो सोचेँ, हुन पनि हो मधेसमा हो, मधेसी त भइहालेँ म। अनि आइपुगेँ म घर पनि। ल यहाँ आमाहरू कुरा गर्दै हुनुहुँदो रहेछ। ओके, यो चार्ज पनि मेरो सकिन लागेको छ, चार्ज गर्छु है। अनि त्यसपछि एकछिनमा मन्दिरतिर जानुपर्छ होला, के हुन्छ। अहिले अलिक कम छ आमा?
अहिले हिजो आएको छ नि, फेरि पुरै भयो बिमारीहरू सुतेको सुतै।
हजुर ए ओके, आमालाई चाहिँ अलिक सन्चो थिएन, हिजोदेखि अलि बिसन्चो बिसन्चो भइरहेछ आमालाई। ठिक छ, राम्रो छ अहिले त। अनि अब म फ्रेस हुन्छ है त। यो भिडियो म यहीँ अन्त्य गर्छु र मन परेमा सेयर पनि गर्नु होला है त। लास्ट थाकियो, दमक गएर आयो, आज त गएको जस्तो पनि लागेन दमक। ओके, फोन राखिदिन्छु ल।
त्यहाँदेखि उता फेरि निन्द्रा लागेको छ क्या कुरा।
ओके,